पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। सर्वपाप विशुद्धात्मा श्री गुरुपाद सेवना देहि ब्रह्म भवेत् तस्मात् तत्कृपार्थ वदामि ते। चैतन्यं शाश्वतं शान्तं व्योमातीतं निरञ्जनं नादबिन्दुकलातीतं तस्मै श्री गुरुवे नमः। तं पिता तं च मे माता तं बन्धु तं च देवता संसार प्रतिबोधात तस्मै श्री गुरुवे नमः। ॐ सन्ध्या तारिणे सर्वदुःख हारिणे सन्ध्या उच्चरे विघ्नटरे पिण्ड प्राण के रक्षा श्रीनाथ निरञ्जन करे। ज्ञान दीप मनो धूपै इन्द्रिय पञ्चहुतासनं क्षमा जाप समाधिस्थ नमो देव निरञ्जनम। ॐ अखण्डमण्डलाकारं व्याप्त येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। परम गुरुभ्यो नमः, परात्पर गुरुभ्यो नमः, परमात्म गुरुभ्यो नमः, श्री आत्म गुरुभ्यो नमः। आदि गुरुदेव, अन्त गुरुदेव, अनन्त गुरुदेव, अकल गुरुदेव, शरण गुरुदेव, श्री गुरुदेव जी के चरणारविंद में नमो नमस्कारम। सीतानाथ समारम्भं रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। जय सीताराम। आज हामी ओखलढुङ्गा जिल्ला चिसंखुगढी गाउँपालिका वार्ड नम्बर 1 भोटेछाप स्थित यो मजुवाली पोखरेल परिवारद्वारा यही फागुनको 20 गतेदेखि 27 गतेसम्म श्रीमद् भागवत सप्ताह महायज्ञ जुन हुन गइरहेको छ, यसमा निमन्त्रणा पनि हामी गर्न चाहन्छौँ। हजुरहरूले भागवत श्रवण गरेर आफ्नो चाहिँ नि पुण्य प्राप्त गर्नुहोला, ज्ञान प्राप्त गर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र आज 2081 साल फागुन 8 गते हामी यस भोटेछाप स्थित हिम्मत खण्ड के हो, हिम्मत खण्डमा के के व्यवस्थाहरू गरिएको छ भनेर हिम्मत खण्डका आज 9 गतेदेखि हामी 18 गतेसम्म हिम्मत खण्डको कथा श्रवण गर्न गइरहेका छौँ। र आज हामीले हिम्मत खण्ड स्कन्द पुराणको हामीले के हो हिम्मत खण्ड, हिम्मत खण्डमा के के हामीले किन भन्दाखेरि श्रवण गर्न सक्दछौँ, जुन 1 देखि 188 अध्यायसम्मको यो विशाल जुन हिम्मत खण्डको जुन पुराण छ, यो हिम्मत खण्डको पुराण भनेको नेपालका विभिन्न देवालय, मन्दिर, मठ, शिवालय, विभिन्न देवी देवस्थलहरूको बारेमा जुन व्याख्या गरिएको छ, जुन महात्म्यहरू कथाहरू बताइएको छ, ती स्थानहरू किन भए भन्ने कुरा हामीले श्रवण गर्न सक्नेछौँ। र आज यस स्थानमा जहाँ मेरो पिताजी लगायत म पनि यसै स्थानमा जन्मिएको, यस जन्मभूमि पावन परिसर जो दुधकोशी माताको चाहिँ नि सामिप्यमा हामी रहिरहेका छौँ। यहाँनिर खानी खोलो, कुइबेरे खोलो लगायतका खोलाहरूको बिचमा, आलिङ खोलो लगायतका बिचमा हामीहरू यहाँ बसेर श्रवण गर्न गइरहेका छौँ।
आलिङ खोलो मुख्य
अब यो हिम्मत खण्डमा के के छन् त, कुन कुन अध्यायमा के के छन् भन्ने कुरा आज हामी श्रवण गर्न गइरहेका छौँ।
देवीहरूका नाउँ उच्चार गर।
अब आज अध्याय 1 देखि अध्याय 88 सम्म के के व्यवस्था गरिएको छ भनेर म पहिले चाहिँ जानकारी गराउन गइरहेको छु। हिम्मत खण्डमा कुन कुन कथाहरू, कुन कुन महात्म्यहरू चाहिँ हामी चाहिँ सुन्छौँ भन्ने कुरा यहाँ चाहिँ जानकारी गराउन गइरहेका छौँ। अध्याय 1 मा के भनिएको छ भने मधु र कैटभ नामका राक्षसहरूको संहार सम्बन्धी कथा हामी श्रवण गर्दछौँ। अध्याय 2 मा भगवत वराहद्वारा पृथ्वीको उद्धार कसरी गर्नुभयो भन्ने विषयमा हामी चर्चा गर्नेछौँ भने अध्याय 3 मा हिमालय आदि पर्वतको रचना कसरी भयो भन्ने विषयमा हामी यसबाट श्रवण गर्नेछौँ। अध्याय 4 मा भुवनहरूको रचना, अध्याय 5 मा पातालको वर्णन, अध्याय 6 मा सप्तद्वीप र दिव्य लोकको वर्णन, अध्याय 7 मा हिमालयलाई प्रदान कसरी गरियो भन्ने कुरा हामी पढ्दछौँ भने श्रवण गर्नेछौँ। अध्याय 8 मा हिमालयको महिमाको वर्णन, अध्याय 9 मा हिमालयको अलौकिक महात्म्यको वर्णन, अध्याय 10 मा गृहस्थ धर्मको वर्णन, अध्याय 11 मा भस्म र रुद्राक्षको महिमा वर्णन, अध्याय 12 मा पूर्व दिशाको दिक्पालका रूपमा इन्द्रको अभिषेक, अध्याय 13 मा आग्नेय कोणको दिक्पालका रूपमा अग्निको प्रतिष्ठा, अध्याय 14 मा दक्षिण दिशाको दिक्पालका रूपमा यमको अभिषेक, अध्याय 15 मा मानसरोवरको महात्म्य एवं नैऋत्य दिशाको दिक्पालका रूपमा नृत्यतिको अभिषेक, अध्याय 16 मा सुधा तीर्थको महिमा र पश्चिम दिशाको दिक्पालका रूपमा वरुणको अभिषेक, अध्याय 17 सुधा तीर्थ महात्म्य एवं वायुको उत्पत्ति वर्णन, अध्याय 18 ब्रह्म तीर्थको महिमा र वायुको दिक्पालका रूपमा प्रतिष्ठा, अध्याय 19 मा ज्ञान तीर्थको महिमा र उत्तर दिशाको दिक्पालका रूपमा कुबेरको अभिषेक, अध्याय 20 मा भगवान रुद्रको तपस्थलीमा उहाँलाई तपस्याबाट निवृत्त गराउन देवताहरूको मन्त्रणा, अध्याय 21 मा ऐशान्य दिशाको दिक्पालका रूपमा भगवान रुद्रको अभिषेक, अध्याय 22 मा ध्रुवलोकको अधिपतिका रूपमा ध्रुवको अभिषेक कसरी भयो भन्ने कुरा हामी प्रकरण 1 को चाहिँ खण्डमा हामी श्रवण गर्नेछौँ।
नमस्कार। अघि उताबाट आइहाल्यो।
सबले भनौँ जय सीताराम।
जय सीताराम।
अब हामी आज चाहिँ हिम्मत खण्डको प्रस्तावना खण्ड प्रकरण 1 मा चाहिँ हामी 22वटा अध्याय 22 अध्यायसम्मको चाहिँ हामीले जुन जानकारी पायौँ, हामी के के श्रवण गर्नेछौँ भन्नेमा। त्यसै गरी हिम्मत खण्डको प्रकरण नम्बर 2 अध्याय 23 देखि अध्याय 32 सम्म रहेको छ। यस प्रकरणमा हामीले के के श्रवण गर्नेछौँ भन्ने कुरा यहाँ अध्याय 23 मा स्वर्गमा आक्रमण गर्न दैत्यहरूको गुप्त मन्त्रणा, अध्याय 24 स्वर्गमा विजयका लागि दैत्यहरूको प्रस्थान, अध्याय 25 देवता र दानवका बीच युद्धको तयारी, अध्याय 26 देवासुर सङ्ग्राममा अग्नि र जयन्तको पराजय एवं
ढोका बन्द गर उता कुकुर पस्छ।
ढोका बन्द गर नानी, कुकुर पस्यो।
पलायन, अध्याय 27 देवासुर युद्धमा नैऋत्य र कालको पलायन, अध्याय 28 मा हामी देवासुर युद्धमा वरुण र वायुको पलायन, अध्याय 29 मा देवासुर युद्धमा विश्वकर्माको पलायन, अध्याय 30 मा देवासुर युद्धमा देवताको पराजय, अध्याय 31 भगवान वराहद्वारा हिरण्यक्षको वध
यो पनि ढोका लगाइरह्यो, ढोका आयो।
उसलाई
कसरी गरियो भन्ने कुरा अध्याय 31 मा हामी गर्दछौँ। अध्याय 32 मा सुन्दराचलको महिमा र हामीले यसो गरेर प्रकरण 2 मा हामीले श्रवण गर्नेछौँ। हामी आजदेखि 19 गतेसम्म, फागुन 19 गतेसम्म बिहान 7 बजेदेखि हामी श्रवण गर्नेछौँ, बेलुका 4 बजेसम्ममा।
कता आउँछु ढोका तार
यसमा सम्पूर्णले हिम्मत खण्ड के हो, हाम्रा चाहिँ महिमाहरू के रहेछन् देवस्थलहरूको भन्ने कुराहरू हामी श्रवण गर्न सक्नेछौँ। सबले भनौँ जय सीताराम।
जय सीताराम, जय सीताराम, जय
जय सीताराम।
बिहान 8 बजेदेखि 9:30 बजेसम्म हिम्मत खण्डको कथा श्रवण गर्नेछौँ र त्यस पछाडि हामी विश्राम गर्नेछौँ र हामी बेलुका फेरि 4 बजेदेखि 5 बजेसम्म श्रवण गर्छौँ
भित्र चाहिँ ढोका भर्याङ मुनिको ढोकामा यता ल्याउनु,
हजुर
र त्यस पछाडि आरती गर्छौँ, हामी भजन कीर्तन गर्छौँ भगवानको।
भर्याङ मुनिको यता ल्याउ।
हजुर।
र अब यसमा हामीले त्यस पछाडि 20 गतेबाट 27 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ चाहिँ हाम्रा पण्डित उत्तम ओझाद्वारा हामी फेरि पुनः श्रवण गर्नेछौँ।
अहिले बजार हो।
आज हामी यहाँ हाम्रो जुन दाहिने कोणमा पश्चिम दिशामा सिद्धथान रहेको छ भने हाम्रो जुन उत्तर दिशामा काली देवी रहनु भएको छ भने हाम्रो जुन पूर्व दिशामा चाहिँ जालपा देवी, जलधारा देवी, जलेश्वरी देवी, तीन कन्या देवी रहनु भएको छ भने हाम्रो चाहिँ जुन दक्षिण पूर्वमा हाम्रो चाहिँ दुधकोशी नदी चाहिँ बग्नु भएको छ।
जलेश्वरी तिन कन्या अरू भुलचुक भएकामा माफ।
यस्तो स्थानमा हामी अब हिम्मत खण्डको प्रकरण 3 मा हामी के के हामी श्रवण गर्नेछौँ, यो 9 दिनभरिमा हामी 9 दिनभित्र के के श्रवण गर्छौँ भन्ने कुरा फेरि प्रकरण 3 मा हामी जाँदैछौँ। जय सीताराम।
जय सीताराम, जय सीताराम।
जय सीताराम।
अध्याय 33, प्रकरण 3 अध्याय 33 भगवती कामाख्याको महिमा हामी श्रवण गर्नेछौँ। त्यसै गरी अध्याय 34 मा भगवान वराहको महिमा, वराह भगवानले चाहिँ कसरी वराह भगवानले आफ्नो चाहिँ अवतार लिनुभयो र के के गर्नुभयो भन्ने कथाहरू हामी श्रवण गर्नेछौँ। त्यसै गरी अध्याय 35 मा भगवान वराहको महात्म्य हामी श्रवण गर्छौँ। अध्याय 36 मा भगवती उमाको तपस्या सिद्धि कसरी भयो भन्ने कुरामा हामी अध्ययन श्रवण गर्नेछौँ। अध्याय 37 मा भगवती गौरीले गरेका व्रतको वर्णन गर्छौँ। अध्याय 38 मा भगवती गौरीले गरेका विभिन्न व्रत र उपासनाहरूको बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 39 मा भगवती गौरीले अनुष्ठान गरेका व्रत र उपासनाको महिमाको बारेमा हामी श्रवण गर्छौँ। त्यस्तै अध्याय 40 मा कौशिकी नदीको आविर्भावको बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 41 मा गौरी व्रत, कौशिकी महिमा र शुम्भ निशुम्भको युद्ध यात्रा कसरी युद्ध भयो भन्ने बारेमा हामी श्रवण गर्दछौँ। अध्याय 42 मा भगवतीद्वारा गरिएको शुम्भ र निशुम्भको वधको वर्णन पनि हामी यसमा गर्दछौँ। अध्याय 43 मा गौरीले गरेको व्रत र कौशिकीको महात्म्य बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 44 सकल गण्डकीहरूको आविर्भाव र देवघाट तीर्थको महिमा के हो भन्ने कुरा हामी यसमा श्रवण गर्नेछौँ। अध्याय 45 मा भगवान नीलकण्ठको उत्पत्ति वर्णन। अध्याय 46 मा भगवान नीलकण्ठको महिमा र देवताहरूलाई वर प्रदान। अध्याय 47 मा नीलकण्ठ गोसाईकुण्ठको तीर्थयात्राको विधि बारेमा हामी चर्चा गर्नेछौँ। अध्याय 48 मा नीलकण्ठ तीर्थमा यात्रा गर्दा अपनाउनु पर्ने विधि विधानको बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 49 मा यशोधराको महिमा र त्रिपुर दाह सम्बन्धी हामी श्रवण गर्नेछौँ। अध्याय 50 मा विश्वधारा महिमा र हिरण्यकश्यपको वध बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 51 मा शीत प्रवाह महिमा र विश्वामित्रको तपस्याको बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 52 मा रत्नधारा महात्म्य र 7वटा अप्सरा गणको तपस्या सिद्धि कसरी भयो भन्ने विषयमा हामी श्रवण गर्नेछौँ। अध्याय 53 मा दुग्ध प्रवाह सेती गण्डकीको महिमाका बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 54 दुग्ध प्रवाहको महात्म्य र तारकासुर वधको बारेमा हामी चर्चा गर्नेछौँ। अध्याय 55 कृष्ण प्रभाको महिमाको बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 56 काली गण्डकीको महात्म्य निरूपणको प्रसङ्गमा मुक्ति तीर्थको आविर्भाव भएको कथा। अध्याय 57 मा बदरीका आश्रमको महात्म्य। अध्याय 58 पार्वती विवाहका विषयमा नारदको परिकल्पना। अध्याय 59 मा उमाद्वारा गरिएको शिवोपासना र शिव समागमको बारेमा हामी चर्चा गर्नेछौँ। अध्याय 60 मा शिव र पार्वतीको विवाह प्रसङ्ग हामी श्रवण गर्नेछौँ। अध्याय 61 मा राजा बलिको पाताल प्रस्थान कसरी भयो भन्ने विषयमा हामी श्रवण गर्नेछौँ। अध्याय 62 मा अनेक तीर्थहरूको नाम निरूपण कसरी भयो भन्ने कुरा हामी यस प्रकरण नम्बर 3 मा अध्याय 33 देखि अध्याय 62 सम्म हामी श्रवण गर्नेछौँ। जय सीताराम।
जय सीताराम।
सिद्ध भगवानको
जय होस्।
कालिका देवीको जालपा देवीको जलधरा देवीको तीन कन्या देवीको दूध कोशी माताको जय सीताराम।
जय होस्। जय होस्। जय होस्। जय होस्। जय होस्। जय सीताराम।
अब हामी प्रकरण 4 नम्बरमा हामी चाहिँ 63 अध्यायदेखि लिएर 89 अध्यायसम्म, 63 अध्यायदेखि प्रकरण 4 मा 63 अध्यायदेखि 89 अध्यायसम्म हामी के के श्रवण गर्छौँ त? अब यो बिचमा हामीले के के श्रवण गर्नेछौँ भन्ने विषयमा म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु।
जय सीताराम।
जय सीताराम।
जय सीताराम।
ल सबैले भनौँ।
जय सीताराम।
अध्याय 63 मुनि तीर्थको महिमा र दुर्वासा अभिशापको प्रसङ्ग बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 64 भगवान बुद्धको अवतार सम्बन्धी कथा हामी श्रवण गर्नेछौँ। अध्याय 65 जाति स्मर तीर्थको महिमा र दैत्यहरूको पातलवासको प्रसङ्ग बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 66 ब्रह्म तीर्थको बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 67 मा लिङ्ग तीर्थको महात्म्य के हो त, लिङ्ग तीर्थ भन्ने कुरा हामी श्रवण गर्नेछौँ। अध्याय 68 धर्म तीर्थको महात्म्य के हो, धर्म तीर्थ भनेर हामीले श्रवण गर्नेछौँ। अध्याय 69 ने मुनिको तपस्या सिद्धि कसरी भयो र जुन नेपाल नाम रहेको छ, नेपाल नाम रहनमा जो ने मुनि हुनुहुन्छ उहाँको चाहिँ नि तपस्या कसरी सिद्धि भएर उहाँले सिद्धि प्राप्त कसरी गर्नुभयो भन्ने विषयमा हामी श्रवण गर्नेछौँ। अध्याय 70 नेपालको महिमाको बारेमा के हो त, नेपाल किन भयो, नेपाल के हो भन्ने महिमाको बारेमा हामी श्रवण गर्नेछौँ। त्यसैगरी अध्याय 71 मा पशुपति क्षेत्रको महिमा, भगवान पशुपतिनाथको चाहिँ बारेमा हामी श्रवण गर्नेछौँ। यसैगरी अध्याय 72 मा पशुपति पुरीको महिमा हामी श्रवण गर्नेछौँ। अध्याय 73 नेपाल क्षेत्रको महिमा, अध्याय 74 पशुपतिको महिमा र पशुपति लिङ्गहरूको आविर्भावको बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 75 मा ज्योतिर्लिङ्गको आविर्भावको बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 76 ब्रह्मा र विष्णुलाई ईश्वरको उपदेश के थियो भन्ने विषयमा श्रवण गर्छौँ। अध्याय 77 मा भगवान पशुपतिको स्थावरलिङ्गको आविर्भावको बारेमा हामी श्रवण गर्नेछौँ।
उता लगाएको हो, उता सोलर लगाएको।
अध्याय 78 नन्दिकेश्वरलाई वर प्रदान। अध्याय 79 श्लेष्मान्तकलाई वर प्रदान। अध्याय 80 श्री पशुपतिका लीला विहार आदिको वर्णन। अध्याय 81 ब्रह्मादि देवताद्वारा श्लेष्मान्तक वनको दर्शन। अध्याय 82 भगवान पशुपतिको मृगरूप र लीलाका बारेमा हामी श्रवण गर्दछौँ। अध्याय 83 मा दिव्य शिव सहस्रनामको निरूपणको बारेमा श्रवण गर्नेछौँ। अध्याय 84 मृग रूपमा रहनुभएका शिवको उपदेश। अध्याय 85 गोकर्ण तीर्थमा रावणले गरेको तपस्या र सिद्धिलाभ। अध्याय 86 दक्षिण गोकर्णेश्वरको महात्म्य। अध्याय 87 बागमतीको अविभार्य र तिनको महिमा। अध्याय 88 शङ्खमूल तीर्थको महात्म्य। अध्याय 89 बागमतीको महिमा र तीर्थयात्रा विधि, कसरी जानुपर्छ बागमतीको तीर्थ भन्ने विषयमा हामी श्रवण गर्नेछौँ। जय सीताराम।
जय सीताराम।
ल, यस सम्पूर्ण भोटेछापवासीहरूको जय हो।
जय होस्।
जय होस्।
अब हामीले प्रकरण 4 मा के के हामी श्रवण गर्छौँ, कुन कुन महिमाहरू हामी सुन्नेछौँ भन्ने विषयमा हामीले चाहिँ यी कुराहरू श्रवण गरिसक्यौँ भने अब प्रकरण 5 नम्बरमा यो धेरै महत्त्वपूर्ण प्रकरण पनि हो। हुन त सबै महत्त्वपूर्ण छन्, त्यसमध्ये पनि विशिष्ट प्रकारको अध्याय 90 देखि लिएर अध्याय 163 सम्म, अध्याय 90 देखि अध्याय 163 सम्म प्रकरण 5 मा व्याख्या गरिएको छ। यसभित्र हामीले चाहिँ धेरै कुराहरू चाहिँ श्रवण गर्नेछौँ। यसै प्रकरणभित्र बागेश्वर धाम हनुमत तीर्थको बारेमा हामी श्रवण गर्नेछौँ। जुन बागेश्वर धाम हनुमत तीर्थ भक्तपुर जिल्लाको पहिलेको बागेश्वरी गाविस र हाल चाँगुनारायण नगरपालिका वार्ड नम्बर 7 मा अवस्थित बागेश्वर भगवानको ज्योतिर्लिङ्ग रहेको छ भने हनुमानजीको नामाकरण गरिएको र हनुमानजीको जुन चिउँडो भाँचिएर चिउँडोको चोइटा झरेको स्थान जहाँ हनुमत तीर्थ हो, त्यो बारेमा हामी यसभित्र श्रवण गर्नेछौँ। अब हामी प्रकरण 5 मा अध्याय 90 नेपाल तीर्थहरूमा विरूपाक्षको यात्रा र दुर्गा तीर्थको महिमाका बारेमा श्रवण गर्नेछौँ। अध्याय 91 विरूपाक्षको भीमेश्वर तीर्थ यात्रा र त्यसको महात्म्य। अध्याय 92 काफीश्वर शिवलिङ्ग र सुवर्ण तीर्थको महिमा। काफीश्वर भनेको भोटेकोशी र सुनकोशीको चाहिँ दोभानमा रहनुभएका भगवान शिवको बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 93 कश्यपेश्वर शिवलिङ्गको महात्म्य। अध्याय 64 कान्ति तीर्थ र स्फटिकेश्वर र गोपेश्वरको महात्म्य। अध्याय 95 उर्ग तीर्थ र चण्डेश्वर शिवलिङ्गको महिमा। अध्याय 96 धनेश्वर शिवलिङ्गको महिमा। अध्याय 97 पुष्प तीर्थ यात्राको महिमा। अध्याय 98 प्राची तीर्थ र इन्द्रेश्वर शिवलिङ्गको महिमा। अध्याय 99 गर्भ तीर्थ र भालेश्वर शिवलिङ्गको महात्म्य। अध्याय 100 सिद्ध तीर्थ र गुप्तेश्वर शिवलिङ्गको महिमा। अध्याय 101 मनोहरा तीर्थ र गुप्तेश्वर शिवलिङ्गको महिमा। अध्याय 102 सरस्वती कुण्ड तीर्थ र चम्पकेश्वर शिवलिङ्गको महिमा। अध्याय 101 103 मा प्रभा तीर्थ र रामेश्वर ज्योतिर्लिङ्गको महात्म्य। अध्याय 104 काल तीर्थ र कालेश्वर शिवलिङ्गको महात्म्य। अध्याय 105 ब्रह्म तीर्थ र नटारम्बेश्वर शिवलिङ्गको महिमा।
हिलो लाग्छ।
अध्याय 106 उद्दालकेश्वर शिवलिङ्गको महिमा। अध्याय 107 मा गोपाल व्याघ्र तीर्थ र
ठिक हो।
तोक मासु चाट्नु।
गोपालेश्वर शिवलिङ्गको महिमा। अध्याय 108 ब्रह्मतीर्थ र चम्पेश्वरको महिमा। अध्याय 109 सुवर्ण तीर्थ र उन्मत्तेश्वर शिवलिङ्गको महिमा। अध्याय 110 नन्दी तीर्थ र नन्दीकेश्वर शिवलिङ्गको महिमा। अध्याय 111 गोतीर्थ र गोखुरेश्वर शिवलिङ्गको महिमा।
अध्याय 112 मा भद्रतीर्थ र पाण्डुकेश्वर शिवलिङ्गको महिमा हामी श्रवण गर्नेछौँ। अध्याय 113 बाल गाबल तीर्थ र कुटेश्वर शिवलिङ्गको महिमा। अध्याय 114 असित तीर्थ र अतिशेश्वर शिवलिङ्गको महिमा। अध्याय 115 मा भैरव तीर्थ भैरवेश्वर शिवलिङ्गको महिमा। अध्याय 116 मा ब्रह्मेश्वर शिवलिङ्गको महिमा। अध्याय 117 मा स्कन्द तीर्थ र स्कन्देश्वर शिवलिङ्गको महिमा।
मोबाइलमा राखेको भए हुन्छ नि।
अध्याय 118 नारसिंह तीर्थ र शतरुद्रेश्वर शिवलिङ्गको महिमा।
त्यहाँदेखि बोल भनेपछि।
अध्याय 119 आकाश गङ्गा तीर्थ र काफेश्वर शिवलिङ्गको महिमा। अध्याय 120 मणिचूर्ण र मणिचूडेश्वर शिवलिङ्गको महिमा। अध्याय 121 मा योग गङ्गा योगिनी र योगेश्वरीको महिमा। अध्याय 122 मा नारायण सरोवरको महिमा। अध्याय 123 मा योग तीर्थ र ज्योतिर्लिङ्गको महात्म्य। 124 अध्यायमा रत्न सरोवर र रत्नचूडेश्वर शिवलिङ्गको महिमा। अध्याय 125 मा वीरा नदी र बागेश्वर भगवानको महिमा। यस धाममा अहिले म साधना गरिरहेको छु। यो भक्तपुरमा रहन्छ। भक्तपुरमा चाहिँ बागेश्वर भगवान हुनुहुन्छ, जहाँ म पनि अहिले त्यहीँ रहिरहेको छु। त्यही धाममा अहिले साधना गरेको चाहिँ छैटौँ महिना लागिरहेको छ। 5 महिना सिद्ध्याएर छैटौँ महिनामा म चाहिँ नि साधना गरिरहेको छु। जुन वीरा नदी र बागेश्वर भगवानको महिमाको बारेमा त्यहाँ हामी श्रवण गर्नेछौँ। अध्याय 126 मा किलेश्वर शिवलिङ्गको महिमा र मुर दानवको वध कसरी भयो भन्ने विषयमा हामी श्रवण गर्नेछौँ। अध्याय 127 मा किलेश्वर शिवलिङ्गको अनुपम महिमा। अध्याय 128 मा
लडेदेखि टाढै बस्नु।
वीरभद्र तीर्थ वाल्मीकिश्वरको महिमा। अध्याय 129 मा भद्र तीर्थ र मङ्गलेश्वर शिवलिङ्गको महिमा। अध्याय 130 मा बिलोदका गङ्गा र विमलेश्वर शिवलिङ्गको महिमा। अध्याय 131 मा अनन्तेश्वर शिवलिङ्गको महिमा। अध्याय 132 मा वृद्ध गङ्गा र विश्वरूपेश्वर शिवलिङ्गको महिमा। अध्याय 133 मा सोमलिङ्गको महात्म्य। अध्याय 134 मा गोश्रृङ्ग तीर्थ र गोभटाश्वर शिवलिङ्गको महिमा। अध्याय 135 मा भृङ्गेश्वर शिवलिङ्गको महिमा। अध्याय 136 मा मुनि कुण्ड तीर्थ र त्रिलिङ्गेश्वरको महिमा। अध्याय 137 मा उदकुण्ड तीर्थ र कुपितेश्वर शिवलिङ्गको महात्म्य। अध्याय 138 मा गौरीकुण्ड र सर्वेश्वर शिवलिङ्गको महिमा। अध्याय 139 मा रुद्र तीर्थ र गोलोकेश्वर शिवलिङ्गको महिमा। अध्याय 140 मा मीन तीर्थको महिमा। अध्याय 141 मा भस्म तीर्थ र चन्दन भराटेश्वर शिवलिङ्गको महिमा। भस्म तीर्थ र चन्दन भराटेश्वर शिवलिङ्गको महिमा हामी श्रवण गर्नेछौँ। अध्याय 142 यक्ष तीर्थ र यक्षेश्वर शिवलिङ्गको महिमा। अध्याय 143 पिण्डारक तीर्थ र चण्डिकेश्वर शिवलिङ्गको महात्म्य। अध्याय 144 धर्मेश्वर शिवलिङ्गको महात्म्य। अध्याय 145 पितामह तीर्थ र गोकर्णेश्वर शिवलिङ्गको महात्म्य। अध्याय 146 हनुमत तीर्थको महिमा। जुन हनुमत तीर्थ भनेको वीरा र भद्रा नदीको बिचमा जहाँ बागेश्वर भगवान ओरतिर जुन पर्वतमा विराजमान हुनुभएको छ, त्यही स्थानमा 50 मिटरको वरपर चाहिँ नि हनुमत तीर्थ हुनुहुन्छ र त्यो हनुमत तीर्थमा हनुमानजीको नामाकरण गरिएको र हनुमानजीले जुन चिरञ्जीवी प्राप्त गर्नुभएको जुन तीर्थ छ, त्यो तीर्थमा अहिले म त्यहीँ बसेर साधना चाहिँ छैटौँ महिना भयो साधना गरिरहेको छु। यसै गरी अध्याय 147 मा रुद्रधारा तीर्थ र कोटीश्वर शिवलिङ्गको महिमाको बारेमा हामी श्रवण गर्नेछौँ। अध्याय 148 मा बाणेश्वर शिवलिङ्गको महात्म्यको बारेमा, अध्याय 149 मा मयूर तीर्थ र ज्ञानेश्वर शिवलिङ्गको महिमा हामी चाहिँ नि श्रवण गर्नेछौँ। अध्याय 150 मा ज्ञानकूप तीर्थ र पर्वतेश्वर शिवलिङ्गको महात्म्य हामी श्रवण गर्नेछौँ। अध्याय 151 मा जलेश्वर शिवलिङ्गको महिमा हामी श्रवण गर्छौँ। अध्याय 152 मा भगवती गुह्यकालीका सहस्रनामको बारेमा हामी श्रवण गर्नेछौँ। त्यसै गरी 153 मा गुहेश्वर शिवलिङ्गको महात्म्य, गुहेश्वर शिवलिङ्गको चाहिँ के हो, कसरी उत्पन्न भयो, यसबाट कसले मोक्ष प्राप्ति गरे भन्ने चाहिँ महात्म्य हामी 153 मा हामी श्रवण गर्नेछौँ। अध्याय 154 मा गुहेश्वर शिवलिङ्गको महात्म्य, अध्याय 155 मा किरातेश्वर शिवलिङ्गको महात्म्य, अध्याय 155 किरातेश्वर, हामी अहिले किराँत राज्य जुन पहिले नेपाल एकीकरण हुनुभन्दा पहिले जुन यो किराँत राज्य रहेको थियो, यस राज्यमा हामी बसिरहेका छौँ र हामीले किरातेश्वर शिवलिङ्गको बारेमा हामी चाहिँ अब यहीँ बसेर हामी श्रवण गर्दैछौँ, जुन 156मा चाहिँ व्याख्या गरिएको छ। अध्याय 157 भस्म गङ्गा कुण्ड तीर्थ र भस्मेश्वरको महिमा। अध्याय 158 भुवनेश्वर शिवलिङ्गको महिमा। अध्याय 159 रुद्रागोरेश्वर शिवलिङ्गको महिमा। अध्याय 160 बासुकीलाई वरदान गरिएको प्रसङ्ग, वर कसरी प्रदान गरियो बासुकीलाई भन्ने चाहिँ अध्याय 160मा हामी श्रवण गर्नेछौँ। अध्याय 161मा सिद्धेश्वर शिवलिङ्गको महात्म्य हामी श्रवण गर्छौँ। अध्याय 162मा अनेक तीर्थहरूका विभिन्न प्रकारका विशेषताहरूको वर्णन गर्दछौँ। अध्याय 163मा बागमतीको प्रसङ्गमा रहेका महिमाम तीर्थहरूको बारेमा चाहिँ हामी वर्णन गरेर श्रवण गर्दछौँ। हामीले यसै गरेर जुन प्रकरण 5मा 163 सम्मको चाहिँ अध्यायहरूमा हामी श्रवण गर्नेछौँ। जय सीताराम।
जय सीताराम।
सर्वेश्वर श्री रामचन्द्रको,
जय
जय।
जगन्माता जानकीजीको, श्री हनुमानजीको।
जय। जय।
अब हामी अन्तिम प्रकरणमा आइसकेका छौँ र प्रकरण नम्बर 6मा 164 अध्यायदेखि 188 अध्यायसम्म हामी श्रवण गर्नेछौँ। अब यसमा 164 अध्यायमा बागमती गङ्गाको महिमाको बारेमा हामी श्रवण गर्दछौँ। अध्याय 165 नेपालपुरीमा देवताहरूको प्रवेश।
भन्दा भित्र जाग्नुपर्छ, कति जाग्यो, म मात्रै जाग्यो।
आत्मा लाग्यो नि।
अध्याय 165मा नेपालपुरीमा देवताहरूको प्रवेश कसरी भयो भन्ने श्रवण गर्दछौँ। अध्याय 166मा नेपालका शासक धर्मदत्तको शिवलोकको यात्रा कसरी भयो भन्ने हामी श्रवण गर्दछौँ। अध्याय 167 मृगरूप भगवान शिवको आख्यान हामी श्रवण गर्छौँ। अध्याय 168मा वज्रनाभलाई वर कसरी प्रदान भयो भन्ने हामी श्रवण गर्दछौँ।
200 हाल्दै कति हाल्दै भनेर।
अध्याय 169 इन्द्र दमनको दिग्विजय कसरी भयो। अध्याय 170मा सेतु बन्धन प्रसङ्ग। अध्याय 171मा भगवती उमाद्वारा प्रभावतीलाई वर प्रदान कसरी गरियो भन्ने हामी श्रवण गर्दछौँ। अध्याय 172 भगवान श्री कृष्णका सुपुत्र प्रद्युम्नको तीर्थयात्रा प्रसङ्ग हामी श्रवण गर्दछौँ। अध्याय 173मा प्रद्युम्न र नारदको भेटघाट तथा संवादको बारेमा हामी श्रवण गर्दछौँ। अध्याय 174 शङ्खासुर आदि दैत्यहरूको मोहित अवस्था कस्तो थियो भन्ने चाहिँ शङ्खासुरको विषयमा हामी श्रवण गर्दछौँ। अध्याय 175 प्रद्युम्नद्वारा भगवतीको हरण। अध्याय 176 नारदजीद्वारा प्रभावतीको प्राप्तिका लागि उपायको दिग्दर्शनको बारेमा हामी श्रवण गर्दछौँ। अध्याय 177 कौस्तुभ मणिको अपहरणको प्रसङ्ग। अध्याय 178 बागमतीलाई वर प्रदान। अध्याय 179 शङ्खरासुरको वधका विषयमा चाहिँ हामी अझ थप प्रसङ्ग त्यसमा श्रवण गर्नेछौँ। अध्याय 180 दानासुरको वध कसरी भयो भन्ने विषयमा हामी अध्ययन गर्दछौँ।
180 पुगेछ।
अध्याय 181मा महेन्द्र दमनको सेनाको वध कसरी भयो भन्ने विषयमा हामी श्रवण गर्छौँ। अध्याय 182 इन्द्र दमनको वध। अध्याय 183 बागमतीका सहस्र नामहरू। अध्याय 184 कच्छपासुरको वध। अध्याय 185मा श्री कृष्णको तीर्थयात्रा हामी श्रवण गर्नेछौँ। अध्याय 146मा श्री कृष्णको सुप्रभा नगरीमा प्रवेश कसरी भयो भन्ने श्रवण गर्दछौँ। अध्याय 187 स्वर्ग जानका लागि इन्द्रको प्रस्थान कसरी भयो भन्ने विषयमा हामी श्रवण गर्दछौँ। अध्याय 188मा यादवहरूको द्वारका गमन आगमन चाहिँ कसरी भयो भनेर हामी श्रवण गर्नेछौँ। र यसै गरी हामीले यो जुन फागुन महिनाको 8 गतेदेखि हामी 19 गतेसम्म 188 अध्यायसम्मको हिम्मत खण्डका विभिन्न महात्म्यहरू हामी श्रवण गर्नेछौँ।
लगभग 2 करोड
सर्वेश्वर श्री रामचन्द्रजीको,
जय होस्।
जगत जननी श्री जानकीजीको,
जय गर्दाखेरि महाभक्त।
जय होस्।
हनुमानजीको, सम्पूर्ण भोटेछापवासीहरूको,
जय होस्। जय होस्।
सम्पूर्ण भोटेछापवासीका पितृहरूको
जय होस्।
जय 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 जय
जय जय सीताराम, जय जय सीताराम।
रामको जय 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 जय। मेरा ससुरा।